सापकोटा उहाँको पनि परमगति परम मुक्ति होस् यो कामना गर्दछु। काइलाको छोरा माइला विश्वराज सापकोटा उहाँको पनि परम गति परम मुक्ति होस्। आज अन्तिम दिन सबैको नाम उच्चारण गरौँ यस व्यासासनबाट। र अनि यसरी नै आदरणीय दाजु जो अहिले कान्छा दाजु बलराम सापकोटाज्यू अहिले हाम्रो पासमा हुनुहुन्न, उहाँको पनि परम गति परम मुक्ति होस्। यता साइलाको बुद्धिनाथ माइलो छोरा सूर्य सापकोटा उहाँको पनि परम गति परम मुक्ति होस्। विष्णु कुमारी सापकोटाज्यू उहाँको पनि परम गति परम मुक्ति होस्। अनि अरू हरिप्रसाद तथा टुकुमाया सापकोटा उहाँ हाम्रो बुधराजको बुवा आमा अहिले गैँडाकोट बस्नु भएको छ। अरे यसरी नै वेदनाथ तथा पार्वती हाम्रो आदरणीय दाजु वेदनाथ दाई यहीँ हुनुहुन्छ, पार्वती भाउजू पनि त्यहीँ। यसै पुष्पराज तथा पवित्र देवी पुष्पराज दाई हाम्रो अहिले भान्सामा यति खटिएर काम गरेका छन्, हाम्रो घनश्याम पनि भनिन्छ, कुसुम पनि भनिन्छ, यति खटिएर ठुलो चाहिँ सहयोग गरेका छन्। र हाम्रा दाई पुष्पराज तथा पवित्र हाम्रो के अरे घनश्यामको भाइको नाम देवेन्द्रको बा आमा हुनुहुन्छ। यसरी नै श्रीमती पुष्पराज तथा पवित्र देवी सापकोटा अहिले भने अब श्रीमती अनिता सापकोटा हाम्रो कान्छी भाउजू अनि छोरा नाम के अरे सन्दीप, सन्दीप सापकोटा ल धन्य छ। धनपति बेनी माधव तथा चन्द्रकला दाइले धनपति बेनी माधव नै भनिन्छ। अनि चन्द्रकला अहिले साथमा हुनुहुन्छ उहाँ, माला पनि बेला बेला दिने नै पुर्याउनु भएको छ, नपुगेकोलाई ठिकै छ भन्नुभएछ। अनि यसरी नै अब रविलाल तथा कमला सापकोटा, रविलालज्यू अहिले भाइ बाहिर छन् भने बहिनी यहीँ छन् भाइ बुहारी। र यसरी नै अब उहाँका छोराहरू प्रभु तथा परमेश्वर दुईटा खोइ कता गए ड्युटी। धन्य छ। अब कृष्ण प्रसाद तथा शकुन्तला हाम्रो उहाँहरूका छोराहरूको यही सान्निध्यमा दुईटा ट्याक्क वारी र पारी, एउटा ढोका, एउटा ढोका यता र दुईटा बाह्र। अनि यसरी नै अम्बिका देवी सापकोटा को अरे अम्बिका हाम्रो दीपकको
गङ्गाधरको
गङ्गाधरको आमा। अनि यसरी नै रवि तथा राधा दुईटै बाहिर, विष्णु प्रसाद तथा लक्ष्मी सापकोटा। अनि कमला, कमल ठुलो कमल होला होइन, ठुलो कमल र जमुना खोइ कमल। अनि सानो कमल तथा सजिना।
सन्दीप करिश्मा कान्छी बाजुको दुइटै विदेश। यहाँ त आज बिदा लिएर हुन्थ्यो नि त यही दिन साङ्गेलाई। प्रभु परमेश्वर होइन हाम्रो रवि दाई भाइको छोरा, अनि अभिषेक कसको हजुरको माला, अनि सदीक्षा मालासँग, अनि समीक्षा मालासँगको, र हाम्रो गङ्गाधर बाबुको नाम आएन नि व्यस्त, अनि उहाँको भाइ विष्णु, अनि उहाँको भाइ कमल, सबैलाई र उहाँको धर्मपत्नीज्यूहरू सबैको जो जो नाम भने उहाँ सबैको नाम यहाँ भएको जति र नभएको नाम पनि भनेको छु। अनि उहाँ हाम्रा इष्टमित्र भान्जा भान्जी दिदी बहिनी ज्वाइँ फुपू कुल कुटुम्ब हरियम ओम बसन्त। यसरी नै कलाकारमा हेर्नुहोस् त, जो हार्मोनियम बजाएर हामीलाई आनन्दमय जगतमा घुलाइदिने, हेर्नुहोस् कति आनन्द, भगवानको नाम प्रेम रूपी नाम रस पियाइदिने भाइ नेत्र काफ्लेज्यू, उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी जसरी गोपिनीहरू भगवान श्रीकृष्णको बाँसुरीले घरै छोडेर आएका थिए बाँसुरीको धुन सुन्दा, त्यस्तै बाँसुरी बजाएर हामीलाई आनन्द दिलाउने बाँसुरी वादक भाइ महेन्द्र बरालज्यू, हाम्रो नेत्र काफ्लेज्यू भने जो पहिला नवलपरासी अहिले काठमाडौँमा बस्नुभएको छ, र महेन्द्र बराल बाँसुरी वादक पोखरा वार्ड नम्बर 13। यसरी नै हाम्रा जो मादल बजाएर, मादल भनेको संस्कृतमा मर्दल भन्छ, मर्दले मात्रै बजाउन सक्छ, नामर्दले बजाउन सक्दैन, एकदम तागत चाहिन्छ, एकदम फुर्ती चाहिन्छ। यसरी बजाएर हामीलाई अत्यन्त आनन्द प्रदान गर्ने अहिले गैँडाकोट 1 मा निवासी बाबु श्री घिमिरेज्यू, उहाँलाई पनि म एकदम हृदय साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै प्याड बजाएर हेर्नु, हरेक ताल, हरेक शब्द, हरेक आवाज, र खैँजडीको ताल हुन्छ कि मुजुराको ताल हुन्छ कि मादलको ताल हुन्छ कि के ल्याउनु पर्छ, सोही सोही भक्तले चाहे अनुसार ल्याएर हामीलाई आनन्द प्रदान गर्ने हाम्रो पाल्पा निवासी बाबु जो अब मसँग धेरै हिँडे, उहाँको बाबा र हामी त झन् पहिले हुँदै जोडी र साथी मित्र, र यी बाबुले पनि हरेक जत्रो काम परे पनि छोडेर मसँग आउने र अहिलेसम्मलाई साथ दिँदै आएका छन् श्रीधर घिमिरेज्यू, उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै घरि कृष्ण घरि राम घरि केही बनेर त्यो सजाउने ढाकिया सामान सहित ल्याएर हामी म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रा झाँकी पात्र संयोजक मुक्ति रेग्मी तथा रमाइलो भजन समूहका सम्पूर्ण भाइ बहिनी सबैलाई शोभना, हाम्रै बाबु यहीँ छ नि, यसरी उहाँले यति ठुलो सहयोग गर्नुभयो। हाम्रो सीता लक्ष्मी किरण, अनि यसरी नै एकदमै ठुलो सहयोग गर्नु चाहिँ बुहारीहरूले अनि भाइ छोराहरूले पनि खटिएर यहाँ यसरी यहाँदेखि त फेरि उथेर उहीँ पुगेका हुन्छन्। कता हेर्नु कति खटिया छन् छोराहरू पनि, छोरा बुहारीहरू नातिहरू यति खटिए कि यस्तो खटिएको स्थिति नि पाइँदै पाइँदैन क्या, यति खटिएर चाहिँ सफल पार्नुभयो। र यसरी हामीले यहाँ बोल्दा अलिअलि बोल्दै नि चर्को हुने साउन्ड सिस्टम हाम्रो भाइ नाम के हो?
विष्णु।
विष्णु भाइ जसले साउन्ड सिस्टमको नाम
SSS
S
SSS।
S S S जे भन्यो नि यस, यति ल्याऊ भन्यो नि यस, यति भयो भन्यो नि यस। हेर कति सजिलो। Sound service Shivnagar, S S S. यसैले बाबु यहाँमा दिन सकिएन है भने नि यस, कति सजिलो यस्तो भएपछि त। त्यसैले उहाँलाई पनि एकदमै धन्यवाद। यति मिठो रहेछ साउन्ड सिस्टम, अन्त परे पनि यो प्रयोग गर्नु होला, यति राम्रो रहेछ होइन। यहीँ बसेर 7-8 दिन यहीँ बसेर जति हेरेर भन्यो उतिखेरै खटेर एकदमै सहयोग गर्नुभएको छ। अनि हाम्रा यो टेन्टको पनि उहाँकै हो, टेन्टको भाइहरूलाई पनि, र हाम्रा यहाँ तप्राङबाट, पोखराबाट, फोक्सिङबाट, जो जो जहाँबाट आउनुभयो अरे 7-7 दिनसम्म बसेर हाम्रा दिदीबहिनीहरू, भान्जा भान्जीहरू अनि हाम्रा छोरीहरू पनि कहाँ कहाँबाट आएर यसमा 7-7 दिनसम्म नातिनीहरू खटिएर काम गर्नुभएको छ। यी सबैलाई छोरा छोरी, बुहारी, नाति नातिना, भान्जा भान्जी, दिदी फुपू, जो घर छिमेकी सबैलाई एकमुष्ट नमन धन्यवाद। छोरी ज्वाइँ, नाति नातिना, नातिना ज्वाइँ, भान्जी ज्वाइँ सब यो चितवन लगायत कुन कुन जिल्लाबाट आउनुभएको छ सबै, विशेष गरी घर छिमेकी हेर्नु यहाँबाट उहाँसम्म नै नदेखिने यति आउनुभयो कि यति मजाले बेलुका हेऱ्यो उस्तै, दिउँसो हेऱ्यो उस्तै, यहाँका भक्तहरू घुइँचो लाग्यो। र यसर्थ यी सबैलाई भगवान्ले रक्षा गरून्। आउनुभएका भक्तहरूलाई, आउन नपाएकालाई पनि बिचरा फुर्सद नमिलेर नआएको पनि उहाँहरूलाई पनि मुक्ति होस्। सुदामा भनेको सुदाम, मेहनत गरेर जसले कमाउँछ त्यसलाई के भनिन्छ? सुदामा। सुदाम, राम्रो दाम, मेहनत साथ आएको दाम, हेर्नुहोस् सुदामा। त्यसकारण हामीले बरु गरिब किन नहुनुपर्छ, तर सुदाम हुनुपर्छ, अत्यन्त मेहनत गरेर चाहिँ कमाउनुपर्छ है भन्ने कुरा सुदामाबाट पनि हामीले लिनुपर्छ प्रभु परमात्मा। अनि यस्तै प्रकारले प्रभु सूर्यग्रहणको समयमा कुरुक्षेत्रमा भगवान श्री कृष्ण, बलराम आदि गोप गोपिनी, यस्तै प्रकारले पाँच भाइ पाण्डवहरू र द्रौपदी लगायत सारा भेट भएको पनि वर्णन गरियो। प्रभु परमात्मा राजा जब कुरुक्षेत्रमा पुगेका थिए त्यसै बेलामा सबै हेर्नु बात मार्नेवाला त जहाँ तीर्थ गयो भने आफ्नै बात मार्छन् अरे। जुनसुकै प्रकारले अन्तिममा के भयो त भन्नुहुन्छ भने जब वसुदेव र देवकीको उपरमा र यशोदा माताको उपरमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रभु यशोदा आमा यज्ञ त पूर्ण भयो, तर तपाईँले के चाहनुहुन्छ आमालाई भन्नुहोस् भन्दा मलाई केही चाहिँदैन बाबु, तिम्रो नाम मेरो बेउरामा बसोस्, यही नै भए पुग्छ भनेर जब माता यशोदाले निवेदन गरिबक्स्यो। अनि यस्तै प्रकारले वसुदेवलाई सोध्नुभयो, वसुदेवले पनि मलाई केही चाहिँदैन बाबु, म पूर्ण छु भन्नुभयो। अनि यस्तै प्रकारले देवकीलाई सोध्नुभयो, देवकीले भन्नुभयो अलिकति विषय र वासनामा मन गएको देवकीले भन्नुभयो मलाई मरेर गएका छोरा त्यो कंसले मार्यो बाबु, ती छोरा ल्याइदेऊ। र अन्तिममा पनि छोरामा आसक्ति, पुत्रमा आसक्ति, सन्तानमा आसक्ति र विषयमा आसक्ति भइन्। त्यसैले हामीले सबै कुरा आसक्ति रहित भयो भने मात्रै मुक्ति हुन सजिलो छ, नत्र भने छैन राजा। यस्तै प्रकारले प्रभु परमात्मा श्रीकृष्ण महाराजले सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। अनि एक फेरि के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा राजा जब श्री कृष्ण चन्द्र भगवानकी बहिनीको नाम के अरे? सुभद्रा। सुभद्रा। अनि यतापट्टि बलराम दाईको नाम। अनि ती बलरामले दुर्योधनलाई दिने विचार गरे भने भगवान श्रीकृष्णले सुभद्रालाई भगवान कसलाई दिने? अर्जुनलाई दिने विचार गरे। अब कसरी मिसो पार्ने भनेर जब अर्जुनको परमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन मेरो कुरा सुन्नुहोस् है, एक दिन कुरा तपाईँ जोगी भनेर आउनुहोस्, सन्यासी भनेर आउनुहोस्, मेरो घरमा द्वारिकामा आउनुहोस्।
अनि तपाईँले यसो आज नि भेट हुने भोलि नि भेट हुने हुँदा हुँदा दाउ पानी र्यात्त पानी उडाएर लैजानुहोस् मेरी बहिनी। अब दिनु मिल्यो नि दाइले उता दिने भने मलाई दिन मन उता छ, तपाईँलाई मेरी बहिनी मनपर्छ पर्दैन? आहा, त्यो बाहेक किन मन नपर्दो प्रभु, त्यो भगवान्की बहिनी भगवान्को ज्वाइँ भएर भन्नु भाइ के को हुन्छ प्रभु। अनि यस्तै प्रकारले सन्यास ग्रहण जस्तै गरेर सन्यासी भएर पहेँलो कपडा लाएर गए जनक। अनि यस्तै प्रकारले गइसकेपछि एक दिन दुई दिन हुँदा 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 एक दिन बलरामले भन्नुभयो, यी सन्तलाई त मेरो घर लगेर पनि खुवाउन पाएँ, मेरो पनि घरमा लान पाएँ भने जब लिएर जानुभयो त बलराम कहाँ रहेछन् सुभद्रा। अनि यसो हेरा हेर हेरा हेर गर्दा गर्दै एक दिन एक दिन कथेर मेसो पर्छ, झ्याप्प एक दिन मेसो पर्छ रथमा हालेर कुदाइहाले। जब कुदाएका थिए त अनि यस्तै प्रकारमा सुभद्राले के गरिन्, रथ आफूले चलाइन्, अर्जुनलाई पछाडि राखे। यही मेरी बहिनी हरण गरेर लिएर गयो भने बलरामले अत्यन्त गाली गर्दै गर्दै जाँदा कृष्ण अनि सबै गएपछि लाउँदा त रथ कसले चलाएको? सुभद्राले। अनि भन्नुहुन्छ अर्जुन, ए बलरामजी, तिम्री बहिनी मैले हरण गरेको होइन, तिम्री बहिनीले मलाई हरण गरेको। हेर यहाँ कसले चलाएको छ रथ, हेर्नुहोस् है, रथ त यसले पो चलाएको है। अनि यस्ता विविध विविध किसिमका छलफल यहाँ भएर अन्तिममा केही लाएन। अब लैसकेपछि फर्काएर ल्याउँदा पनि फेरि भोलि बिहान गाह्रो हुन्छ भन्नु त के होइन, लैहाल्यो। अब फेरि खर्च नि जोगियो, के के दिन पर्थ्यो, झ्याप्प उडायो, ठिकै छ दाइ, राम्रै जे भयो राम्रै भयो। अब कुल घर पनि मिल्यो, जात पनि मिल्यो, अब अर्जुनलाई ठिक छ भनेर हरेक कुरा गरेर भगवान् श्रीकृष्णले सम्झाउनु भयो। अनि यस्तै प्रकारले जय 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 दाम जितः दोष गृहीत गुणम, यस्तै प्रकारमा अब वेदले भगवान् नारायणको स्तुति गरी, यो त अब व्याख्या सकिँदैन, हेर्नुहोस् एक दुई चार दिनै लाग्छ। अरू कुरा त केही होइन, भगवान् नारायणको राति सपना कस्तो देखेछन् रे, अब खान नपाएर भिखारी भएका, अनि कहाँ के पाइन्छ भने माग्दै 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 जाँदा एउटा टोकरी लिएर हिँडेछन्, मागेछन्, चामल दिएछन् दुई मुठी, अनि कहीँ दुध दिएछन्, अनि खिर पकाएर खान्छु भने यसो डिला पकाएर झन् पस्किने बेला त ध्यानमा हात्ती आएछ, हात्ती उता दगुर्दै आएपछि बिचरा भाग्छु भन्दा नि तल गएर ड्याङ्ग खसेछन्, त्यो छरो र त उनीहरू त परो, अनि झल्यास बिउजेछन्। अनि यस्तै प्रकारले जब जनक राजा बिउजेपछि अचम्मै भयो, सारा विद्वानहरूलाई बोलाएर भने, सारा विद्वानहरूलाई ल मैले प्रश्न सोध्छु, हजुरले उत्तर दिनु, नदिएमा जेलखानामा थनिदिन्छु भनेपछि सारालाई बोलाए, यो सत्य कि त्यो सत्य भन्दा कसैले उत्तर दिन सकेन। र अन्तिम अवस्थामा प्रभु परमात्मा अष्टवक्र नाम गरिएका ऋषि जानुभयो। अनि अष्टवक्र ऋषिले त्यहाँ सबै त्यो आठामा भाँचेको देखेर सबै हाँसे। तैपनि अष्टवक्र ऋषि ज्ञानी भएको हुनाले तिमीहरूको यो के को स्वभाव यो भनेर अलिकति भन्नुभयो। अहिले त्यो सबै छर्लङ्ग भन्न नहुने समय छ। र नि यतै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान् मेरो प्रभु परमात्मा। र अन्तिम अवस्थामा अष्टवक्र ऋषिको प्रमा जनक राजाले निवेदन गर्नुभयो, तपाईँ को हुनुहुन्छ भन्दा म अष्टवक्र, मेरा बा पनि तपाईँले थुन्नु भएको छ, म झिक्न आएको, विद्वानहरूलाई म झिक्न आएको भन्दा, ए बाबु प्रश्नको उत्तर जाने मात्रै हो, न त तिमी पनि थुनिन्छ भनेपछि के हो प्रश्न भन्नुहोस् भन्दा यो सत्य कि त्यो सत्य भने सोध। अनि जब अष्टवक्र ऋषिले भन्नुभयो, महाराज यो पनि सत्य होइन, त्यो पनि सत्य होइन, कसरी भनेर जब निवेदन गर्दा तपाईँले राति सपना देख्नुभयो त्यो पनि सत्य होइन, जाग्रत अवस्थामा आउनुभयो यो पनि सत्य होइन, यो पनि सत्य होइन, सपना देखेको पनि सत्य होइन, अहिले बिउजेको यो अवस्था पनि सत्य होइन। बुझ्नुभयो? सत्य त एकमात्र परम ब्रह्म हो, यो सबै छोडेर जानुपर्ने हो। यो शरीर पनि सत्य होइन, जो देख्नुभयो यो सत्य होइन, सत्य त देख्दै देखिन्न। कुरो बुझ्नुभयो महाराज? भनेर जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा ओहो तपाईँ भनेर अष्टवक्र ऋषिलाई गुरु बनाएर राखे जनक राजाले। त्यहाँबाट अष्टवक्र गीताको चाहिँ सुरु भएको छ। अनि यस्तै प्रकार यो सारा वेद स्तुति यस्तै प्रकारले गर्नुभएको छ। अनि एक दिनको कुरा के भयो त भने शिव सङ्कट मोचन अत्यन्त प्रभु परमात्मा भगवान श्री श्री बक्स राजा वृकासुराय गिरिशो, त्यो वृकासुर नाम गरिएको त्यो दानवले भगवान शिवलाई चाहिँ आराधना गर्यो। जब आराधना गरेको थियो तैपनि परमात्माले दर्शन नदिएको कारण भगवान आज मलाई किन दर्शन दिनुहुन्न, मैले यत्रो दिन तपस्या गरेको छु परमात्मा भने जब यस्तो प्रकारले निवेदन गर्दै जाँदा हरि हरे जय राम हरे।
दर्शन दिन के होला शिव शङ्कर भोला, दर्शन दिन के होला, के होला शिव शङ्कर भोला, दर्शन दिन के होला शिव शङ्कर भोला, दर्शन दिन के होला। जय हो। शङ्कर भोला दर्शन दिन के होला शिव शङ्कर भोला, दर्शन दिन के होला शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला शिव शङ्कर भोला, दर्शन दिन के होला शिव शङ्कर भोला, दर्शन दिन के होला, के होला हरि।
मलाई वरदान आशीर्वाद दिनुहुन्छ भने मेरो हात जसको शिरमा राखे त्यसको मृत्यु होस्, यही वरदान दिइबक्सिस् मेरो प्रभु परमात्मा भने जब वृकासुरले यस्तै प्रकारले निवेदन गर्दै जाँदा लौ त मेरो प्रभु जब ती सोझा भोले तथास्तु भन्नुभयो। अनि यसै बेलामा जब त्यो वृकासुरले प्रभु यो साँचो हो कि ख्याल ख्याल हो, म त तपाईँकै हात त्यो शिरमा हात राखेर विचार गर्छु भन्नु लाग्यो। अब वरदान त साँचो थियो। अनि यसै बेलामा जब भगवान शिव अहिले मार्ने भयो भने जब भाग्दै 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 जानुभयो, जब जाँदा जाँदा जाँदै वैकुण्ठ नारायणको चरणमा जाँदाखेरि नारायणम नारायणम भज पराणी, नारायणम नारायणम भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी यो नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी। जय हो।
आफ्नो शिरमा हात राखेर विचार हेर त भनेर भन्नुभएको थियो। झ्यापा हाम्रो शिरमा हात राखेको थियो, वृकासुर खत्तम गयो। यसरी वृकासुरलाई पनि वध गरी बक्स्यो। अनि ऋषि प्रभु परमात्मा भृगु ऋषिद्वारा त्रिदेव परीक्षाको कथा वर्णन गरियो। ब्रह्मा पनि परीक्षा गर्न जाँदा रिसाउनु भयो, अनि शिव पनि खास रिसाउनु भयो, तर भगवान नारायण छातीमा हान्दा पनि केही भन्नु भएन। त्यसैले सहनशीलको जहाँ पनि विजय हुन्छ, सहनुपर्छ भन्ने कुरा नारायणबाट नै प्रस्तुत गरियो र सहने मान्छे नै ठुलो हुन्छ यो जगतमा। यो सारा कुराहरू निवेदन गर्दै जानुभयो। र अनि यस्तै प्रकारले फेरि भन्नुहुन्छ परमात्मा भगवानका लीला महिमा वर्णन सारा गर्दै गर्दै जानुभयो भन्ने सम्मको कथा अहिले दशम स्कन्धबाट। अनि एक दिनको कुरा जब यदुहरूलाई कसरी चाहिँ यदु वंशलाई कसरी विनाश गर्ने भनेर जब सोधिरहेकै बेलामा एक दिनको कुरा जब प्रभु परमात्मा श्री विष्णु महाराज जब चाहिँ साम्बलाई छोरी जस्तो बनाएर कपडा लगाएर गर्भधारण गरेको बनाएर जब ऋषिहरू भएको ठाउँमा लिएर गएर सोधे, हाम्रो नानीले के पाउने भनेर सोद्धा अब ऋषिहरू रिसाएर यसो ध्यान दृष्टिले हेर्दा त छोरालाई छोरी बनाएर ल्याएको झुक्क्याउनु, यसले के पाउने हो, तिमीहरूको वंशको ध्वस्त गर्ने मुसल पाउँछ यसले भनेपछि अलि यता आएर सारी सारी खोले टक्क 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 भन्दा खसेर त एउटा के भयो, मुसल खस्यो सारी फुकाउँदा। अनि त्यो घोटेर फालिए र अन्तिममा चाहिँ त्यो एरक नाम गरेको झार भयो, सानो एउटा चाहिँ टुक्रो घोट्न नमिलेको फालियो, त्यो माछाले निल्यो होइन। र अनि यतै प्रकारले त्यो माछा फेरि एउटा जलारीले फेला पार्यो बाण हान्नेले, अनि त्यसलाई फेरि बाणमा प्रयोग गरेको कथा छ।
र यतै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा राजा। अनि माया मुक्तिको उपाय तथा ब्रह्मयोग र कर्म योगको बारेमा वर्णन, भगवानका अवतारहरूको वर्णन, अनि यतै भगवानका अवतारहरूको वर्णन र भक्तिहीनको गति र भगवानको पूजा विधि, भगवानलाई स्वधाम फिर्ता हुनको निमित्त सबै देवताहरूको आगमन। अनि यस्तै प्रकारले यो कुरा त जब थाहा पाएपछि जब उद्धव पनि भगवान प्रभु परमात्मा भगवान श्रीकृष्ण भएको ठाउँमा आउनुभयो। मेरो प्रभु मेरो परमात्मा आज हजुर जाँदै हुनुहुन्छ, मलाई पनि लिएर जानुहोस्। सँगै खाइयो, सँगै बस्यो, सँगै हिँड्यो, सँगै उठ्यो। आज मेरो परमात्मा हजुर जानुहुन्छ, मलाई कसरी छोडेर जानुहुन्छ? प्रभु परमात्मा मलाई पनि सँगै लिएर जानुहोस् भने जब उद्धवले यस्तै प्रकारले भगवान श्रीकृष्णको चरण कमलमा परेर निवेदन गर्दै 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 जाँदा प्रभु अनि भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रभु आत्मनो गुरुरात्मैव पुरुषस्य विशेषतः यत् प्रत्यक्षानुमानाभ्यां श्रेयो सावनुविन्दिते। प्रभु परमात्मा राजा, हे उद्धव, आत्मनो गुरु आत्मैव, आफ्नो गुरु आफै हो। कुरो बुझिरहेको छैन? यो मन कता लाने, कहाँ लाने, के गर्ने के नगर्ने, यो सब गुरु चाहिँ आफै हुनुपर्छ, बुझ्यौ? यी आदि इत्यादि दत्तात्रेयका 24वटा गुरुको बारेमा पनि ल्याएर वर्णन गरिबक्स्यो प्रभु परमात्मा श्री वेद महाराज। यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अनि यसै बेलामा फेरि के भयो त भन्नुहुन्छ भने जब 24वटा गुरु मध्येमा पहिलो गुरुको नाम पृथ्वी, पृथ्वीबाट पृथ्वीलाई खन्ने जोत्ने आदि इत्यादि जे गरे पनि दिशा गर्ने पिसाब गर्ने जे गरे पनि सहनशील। त्यसैले पृथ्वी जस्तो सहनशील हुनुपर्छ भने पृथ्वीबाट सिक। वायुबाट जहाँ गयो नि टाँसिएर नआऊ, जानलाई जाँदै जाऊ तर त्यो टाँसिएर नल्याऊ भन्ने कुरा वायुबाट चाहिँ सिक्नुपर्छ प्रभु। अनि यस्तै प्रकारले आकाश, आकाशबाट पनि के सिक्नु भने आकाश नभएको ठाउँ कहीँ छैन। यस्तै प्रकारले ईश्वर पनि नभएको ठाउँ कहीँ छैन, ईश्वर पनि सर्वत्र छ भन्ने कुरा आकाशबाट सिक्नु। अनि यस प्रकारमा सारा कुराहरू निवेदन गर्दै जानुभयो। अनि अग्निबाट पनि सिक्नु, अर्थात् आपो जलबाट, जल जति तताए पनि अन्तिममा के हुन्छ? चिसै हुन्छ, शीतल। अब हाम्रो 20-30 मिनटपछि तिल चढाउने बेला हुन्छ नआइदिनु है।
हे राधा कृष्ण भगवान दर्शन पाए हुन्थ्यो लौन कहाँ, राधा कृष्ण भगवान दर्शन पाए हुन्थ्यो लौन कहाँ। हे राधा कृष्ण भगवान दर्शन पाए हुन्थ्यो लौन कहाँ, राधा कृष्ण भगवान दर्शन पाए हुन्थ्यो लौन कहाँ, राधा कृष्ण भगवान। जय हो। हे राधा कृष्ण भगवान दर्शन पाए हुन्थ्यो लौन गाना, दर्शन पाए हुन्थ्यो लौन गाना, हरे दर्शन पाए हुन्थ्यो लौन गाना। भगवान हामी सबैको हृदयमा छ। जय हो।
भगवान अहिले गाई चराउँदै वृन्दावनमा छन्। राधा कृष्ण भगवान, राधा कृष्ण भगवान अहिले गाई चराउँदै वृन्दावनमा छन्। राधा कृष्ण भगवान अहिले गाई चराउँदै वृन्दावनमा छन्। जय हो।
बालिन्छ यज्ञमा तेलको बत्ती भनेको बाहिर बाल्नु, बाहिर फालेर तेलको बत्ती
सधैँ सम्झ कृष्णको कृष्ण भनेर मनमा, सधैँ सम्झ कृष्णको नाम कृष्ण कृष्ण भनेर मनमा। कृष्ण कृष्ण भनेर मनमा, सधैँ सम्झ हरि, सधैँ सम्झ कृष्णको नाम कृष्ण कृष्ण भनेर मनमा, सधैँ सम्झ कृष्णको नाम कृष्ण कृष्ण भनेर मनमा। सधैँ सम्झ कृष्णको नाम कृष्ण कृष्ण भनेर मनमा, सधैँ सम्झ कृष्णको नाम कृष्ण कृष्ण भनेर मनमा। मनमा हरे कृष्ण कृष्ण भनेर मनमा, हरे कृष्ण कृष्ण बारम्बार लाए फेरि आउँछे भक्तले बोलाए। शिवजीको क्या राम्रो कम्बरो नसम्झेको मैले पोते गरो। शिवजीको क्या राम्रो कम्बरो नसम्झेको मैले पोते गरो। शिवजीको क्या राम्रो कम्बरो नसम्झेको मैले पोते गरो। शिवजीको क्या राम्रो कम्बरो नसम्झेको मैले पाएँ। उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छला चन्द्रमाको टिको। शिव हर हर गाईको दुध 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 शिव हर हर गाईको दुध।
वर्णन गर्दै गर्दै जानुभयो प्रभु परमात्मा। अन्तिम अवस्थामा राजा परीक्षित, अब आज तिमीले प्रभु दसेर मार्न सक्दैनौ भनेर जब कश्यपले भन्दा, ल हेरौँ त, मैले हेऱ्यो बरको वृक्षलाई खरानी बनाइदिन्छु, फेरि जस्ताको तस्तै पात हाँगा जरा जस्ताको तस्तै बनाए म पत्याउँछु, नत्र पत्याउन्न भने जब तक्षकले यस्तै प्रकारले कश्यप ऋषिको उपरमा निवेदन गर्दै जाँदा जब कश्यप ऋषिले भन्नुहुन्छ ल गर्नु भनेपछि तक्षक ऋषिले वटवृक्षलाई खरानी बनाइदिए। कश्यप ऋषिले के गर्नुभयो, तक्षक नागले बनाएको त्यो वरको बुटोलाई खरानी बनाइदिएको, कश्यप ऋषिले जस्ताको तस्तै बनाइदियो। अनि यसै बेलामा हो तपाईँको त शक्तिशाली रहेछ प्रभु, अत्यन्त शक्ति रहेछ अरूसित भनेर जब निवेदन गरेपछि बरु तपाईँलाई सुन दिउँला, हिरा दिउँला, चाँदी मणि नागमणि दिउँला, तर तपाईँ यहाँबाट फर्किनुहोस्, त्यहाँ नजानुहोस् भनेर जब निवेदन गर्दै जाँदा यसै बेलामा प्रभु प्रभात सुखैत महाराज जब सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। अनि यसै बेलामा यसै त ब्राह्मणलाई लोभी भन्छन्, त्यसै माथि धन लिएर फर्किएमा मेरो के गति होला, म त लान्न भनेर जब निवेदन गर्दा त्यसै पनि फेरि निवेदन गर्नुहुन्छ प्रभु अब तपाईँले मैले भनेको विचार गर्नुभयो, ध्यान दृष्टिले हेर त आफू धनको पोको लिएर गए। यता राजा परीक्षितलाई सबैले सारा सेनाहरूले कुरेका थिए, भित्र सुरक्षा गरेर राखेका थिए। अन्तिम अवस्थामा कुनै तक्षक ब्राह्मणको रूप लिएर गएर अनि नारदजी ब्रह्माजी को को आउनु छ हेर्नुहोस्, सबैले चाहिँ आशीर्वाद दिनुभएको छ। हामी
दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद देवी देवता जय हो। दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद देवी देवता जय हो। दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद देवी देवता हरे हरे। दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद देवी देवता दिए आशीर्वाद जय हो। शिव कैलाशैमा डम डम बज डम्बर, शिव कैलाशैमा डम डम बज डम्बर, शिव कैलाशैमा डम डम बज डम्बर, हे भोला शिव कैलाशैमा डम डम बज डम्बर, शिव कैलाशैमा डम डम बज डम्बर, जय भोले। यस्तै
प्रकारले जब राजा है स्वर्ग गए यी कर्ताहरू त्यहाँ जानु होला है।
अनि यतै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। त्यो सारांश के हो भने 12 स्कन्ध छन् भारतमा, 18,000 श्लोक छन्, 335 अध्याय छन्। यही हो भागवतको सारांश है। त्यस कारणले अनि अन्तिम अध्यायमा भागवतका सङ्ख्या कति भागवत छन् र कति कति श्लोक छन् यो पनि वर्णन गरिएको छ। र अनि उनै प्रभु परमात्माको लीला महिमाको बारेमा वर्णन गरिएको छ। र जति मेरो बुद्धिले भ्यायो समय र बुद्धि अनुसार, समय कहिले समय पुगेन कहिले बुद्धि पुगेन भयो होला, तसर्थ यसमा क्षमा याचना माग्दै भगवान श्री कृष्णलाई मनैबाट दण्डवत प्रणाम गर्दै र सम्पूर्ण कर्ताजीहरू आज मलाई आफ्नै कुलको, आफ्नै मूलको, आफ्नै घरको भनेर ल्याएर चौकामा राखेर भागवत वाचन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा हाम्रा सापकोटा परिवार, हाम्रा सापकोटा बन्धु ज्यूहरूको सबैलाई, सबैको चरणमा, हाम्रा आदरणीय दाजु भाउजूहरूको चरणमा वन्दना गर्दै भगवान श्री कृष्णले हाम्रो यस वंशको उद्धार गरून्। ज्ञात अज्ञात सकल पितृहरूको वैकुण्ठ वास होस्, अब कुनै पनि पितृले दुःख नपाउन् र भावी सन्ततिहरू, हामी जीवित सन्ततिहरूलाई पनि भने जस्तै होस्, फलोस् फुलोस्, राम्रो होस्, जहाँ गए पनि काम बनोस् भनी भगवान श्रीकृष्णसँग प्रार्थना गर्छु। हे भगवान, हामी सबैको कार्य सफल होस् र समस्त पितृहरूको वैकुण्ठ धाम वास होस् भन्दै यी कथाहरू भगवानको चरणमा अर्पण गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। ल अब एकैछिन अब हाम्रो तिल चढाउने बेला भएको छ, सबै तिल चढाउनु होला। त्यहाँभन्दा अगाडि दुई चारवटा हाम्रा कलाकार मित्रहरूबाट भजन नाच्ने इच्छा भएको सबै नाच्नु होला।
रामलाई कहिले नभुलौ, रामलाई कहिले नभुलौ, रामलाई भुले पनि रामलाई कहिले नभुलौ, रामलाई कहिले नभुलौ। फेरि फेरि आउला हरि भजन गाउला, प्रभु कृपा भए फेरि फेरि आउला हरि भजन गाउला। प्रभु कृपा भए फेरि फेरि आउला हरि भजन गाउला, प्रभु कृपा भए।
जगत प्रभु देवदेव अनन्त पुरुषोत्तमं स्तुवन्तं नाम सहस्रनाथ निधनं विष्णु सर्वलोक सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्तं नित्य यसमे सर्वधर्माणां सर्वभेकतमोत्तमतः पुण्डरीकाक्षं सर्ववै परं तव परमेव परं परम।
मनमा गोरा रह्यो के जय हो। सात दिन भजन गाउँदा भुल हाम्रो भयो के मनमा गोरा रह्यो के। सात दिन भजन गाउँदा भुल हाम्रो भयो के मनमा गोरा रह्यो के। सात दिन भजन गाउँदा भुल हाम्रो भयो के मनमा गोरा रह्यो। जय हो। सात दिन भजन गाउँदा भुल हाम्रो भयो के मनमा गोरा रह्यो। सात दिन भजन गाउँदा भुल हाम्रो भयो के मनमा गोरा रह्यो। सात दिन भजन गाउँदा भुल हाम्रो भयो के मनमा गोरा रह्यो के। रात दिन भजन गाउँदा भुल हाम्रो भयो के मनमा गोरा रह्यो के रह्यो के हरे।
सबै पहिला टिप राखेर भगवान्लाई ढोग्ने, बत्ती पानी अनि गर्न। ल सबैले ढोग गर्न पुस्तामा यसरी।
बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन, सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन, सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन, सम्झे भेट हुँदैन। जय हो। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन, सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन, सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन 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 सम्झे भेट हुँदैन। जय हो। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। हे भगवान, बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। जय हो। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन, हुँदैन। हरे। सात दिनको दिनमा झर्छ आँसु आँखाबाट, सम्झेर छिनछिनमा सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। बिर्सु बिर्सिँदैन सम्झे भेट हुँदैन। हरिमा।
समादरणीय भक्त प्रेमी भक्तजन, यस घरबाट अभिषेक हुँदैछ। सबै कर्ताहरूले माथिबाट धुरीबाट खसाल्नु जल लिनु होला है। त्यो घरबाट अभिषेक हुँदैछ है। लो कवि, त्यो जल खसाल्ने अन्नमा सुरु गर्नु, जल जल त्यो सबै अभिषेक गर्नु होला।
यो घरलाई सधैँभरि रक्षा गरिदे, यो घरलाई सधैँभरि रक्षा गरिदे। यो घरका आयर बायर एक बिन्तीले, यो घरका आयर बायर एक बिन्तीले, यो घरमा सधैँभरि सुख शान्ति दे, यो घरमा सधैँभरि सुख शान्ति दे। 33 कोटी देवी देवता पारिदे, यो घरको कर्ताहरूको इच्छा पुराइदे।
धन्यवाद आदरणीय प्रमुख वाचक पण्डित दीपक सापकोटाज्यू। म धेरै भूमिका नबाँधिकन गर्दाखेरि पनि हामीले उहाँहरूलाई विदाई गर्ने चरणमा छौँ। समादरणीय पूजनीय प्रमुख वाचकज्यू, त्यस्तै गरी आदरणीय उपवाचकज्यू, त्यस्तै गरी गणेशको स्थानमा बस्नुहुने आदरणीय गणेशज्यू, त्यस्तै गरी रुद्राभिषेकमा हुने गुरु बाबुराम घिमिरेज्यू, त्यस्तै गरी चण्डी पूजा, चण्डी पाठ, दुर्गा पूजा र वेद पाठमा आफ्नो जिम्मेवारी पुरा गर्नुहुने आदरणीय गुरु पुष्पराज काफ्लेज्यू, त्यस्तै गरी मण्डप पूजा तथा हवन कार्यमा तथा वेद पाठमा सक्रिय रूपमा यो 7-8 दिन आफ्नो भूमिका निर्वाह गर्नुहुने आदरणीय गुरु लक्ष्मण अधिकारीज्यू, विशेष गरी हामीले यो सापकोटा बन्धुहरूको यो पितृमोक्ष कार्य र भावी सन्ततिहरूको कल्याणार्थ संयुक्त रूपमा आयोजना यो सप्ताह महायज्ञको हामीले आयोजना गरेका थियौँ। अत्यन्तै सौहार्दपूर्ण तरिकाले आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। सर्वप्रथम त हामी सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन टक्र्याउँदै आदरणीय कलाकारज्यूहरूप्रति पनि हार्दिक नमन टक्र्याउँछौँ। उहाँहरूको यो विशेष योगदानले गर्दा हामीहरू अत्यन्तै खुसी छौँ, अत्यन्तै प्रफुल्ल छौँ। त्यति मात्रै होइन, पारिलटारवासी, पदमपोखरीवासी, त्यस्तै गरी टाढा टाढादेखिबाट पनि यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई माया गरेर यो कार्यक्रम स्थलसम्म अत्यन्तै अत्यन्तै भिडभाडका साथमा हामीले यहाँहरूको कति कुरामा आत्मिक रूपमा काहीँ कतै ठेस पुर्याएका भए यो जानी जानी होइन, मानव कमजोरी हो भन्ने खालले सोचले यहाँहरूले यसलाई त्यो कमजोरीको रूपमा लिइदिनु हुनेछ भन्ने पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय बुवा आमाहरूको चौरासी पूजा कार्यक्रम अब एकछिनपछि हामी रथारोहण कार्यक्रम पनि हुँदैछ। यहाँ कलाकार साथीहरूलाई हामी अहिले विदाई कार्यक्रममा जुटिरहेका छौँ। त्यसैले गर्दा मलाई कता कता लागिरहेको थियो यो 7 दिन यस्तै गरी मान्छे देवघाटतिर किन कसरी कसरी रमाउँछन् होला भन्ने लागेको थियो। यो जिन्दगी भन्दा त देवघाटको जिन्दगी अझै बढी मजा, रमाइलो, हाँस्ने, नाच्ने, खेल्ने, टेन्सन नहुने त्यता पो हो कि भनेर कता उता जानुपर्ने हो कि जस्तो लागिरहेछ। गुरुहरूले हामीलाई अत्यन्तै यो 7 दिन 7 मिनट हो कि जस्तो हामीलाई अनुभूति भइरहेको परिस्थिति छ। अत्यन्तै मन्त्रमुग्ध तरिकाले आदरणीय वाचक उपवाचकज्यूहरूको यो 3:30 बजे 4 बजेबाट बेलुका 10 बजेसम्मको निरन्तर खटाइप्रति हामी उच्च मूल्याङ्कन गर्दछौँ र उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र यहाँहरू भजन हामीले श्रवण गऱ्यौँ, असाध्यै मिठो लय, अत्यन्तै जस्तोसुकै परिस्थिति पनि हाँसेर कलाकार साथीहरूको टिमले हामीलाई काहीँ कतै कुनै बेलामा सुत्ने ठाउँ अप्ठ्यारो थियो, खाने बेलामा धेरै मानिसहरू हुनुहुन्थ्यो, हाम्रो पाहुनाहरू हुनुहुन्थ्यो, तथापि पनि काहीँ कतै अप्ठ्यारो नमानिकन, गाह्रो नमानिकन हामीहरूलाई सहजतापूर्वक घरको एउटामा हुनुहुन्थ्यो आदरणीय नेत्र काफ्लेज्यू, उहाँलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र आदरणीय संयोजकज्यूलाई टीका एकपटक उहाँहरूप्रति उच्च सम्मानका लागि तालीको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पनि टीका लगाइदिनको लागि र एकपटक जोरदार ताली बजाइदिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। मिठो नाचौँ नाचौँ यो संसारमा आफ्नो जस्तै मुरली बजाउने कला भएका मान्छे पटक पटक यो पृथ्वी लोकमा पठाइदिनु। छम छम नचाउनु भयो, सम्पूर्ण भक्तजनहरूलाई नचाउनु भयो, कर्ताज्यूहरूलाई नचाउनु भयो, इष्टमित्रलाई नचाउनु भयो, गाउँले बन्धु बान्धव हाम्रो सबै सबै उपस्थित भक्तजनहरूलाई मन्त्रमुग्ध तरिकाले मादल बजाएर नचाएर आफ्नो कलालाई प्रस्फुटन गरेर हामीलाई चाहिँ अत्यन्तै यो कार्यमा सक्रियतापूर्वक लाग्नुहुने आदरणीय शिशिर घिमिरेज्यूलाई पनि टीका ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी झाँकीमा हुनुहुन्थ्यो पुरीज्यू, उहाँलाई पनि टीका ग्रहणको लागि पाइयोस्। फेरि अरू कार्यक्रमहरूमा पनि यहाँहरूलाई भेटघाट।
भागवत महापुराणमा गुरुव्यासको रूपमा रहनुहुने हाम्रो दीपक गुरुज्यू र उपव्यासको रूपमा हुने विष्णुकान्त काफ्लेज्यू र सम्पूर्ण गुरुवर्गहरू र यज्ञका सम्पूर्ण कर्ताजीहरू र कर्ताका बन्धुबान्धव छरछिमेकी सबैमा राधे राधेको नमन गर्दै आज सातौँ दिन बित्दासम्म सबै यहाँहरूको भगवानको कृपाले र यहाँहरूले गर्दा आज यहाँ आएर भजनलाई प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई धेरै धेरै भगवानको सधैँ कृपा बनिरहोस् र सुख शान्ति एवं वैभवले पूर्ण होस् भन्दै म छोटो यो शुभकामना राख्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् नमो नारायण।
पानी परेर छाता।
माता तुलसी सापकोटाको गर्भबाट मादी गाउँपालिका 4 तारकाङ मजुवा कास्कीमा जन्म लिनुभएका आदरणीय पण्डित दिग्दर्शक वाचक शिरोमणि थुप्रै पुस्तकहरू निकालिसक्नु भएको छ र आफ्नै लय तथा शब्दमा 2 दर्जनभन्दा बढी भजन सङ्ग्रहहरू पनि उहाँले निकालिसक्नु भएको छ र नेपालका विभिन्न स्थानमा अहिलेसम्म 275 स्थानभन्दा बढी स्थानमा आफ्नो भागवत वाचन गराइसक्नुभएका आदरणीय गुरुबाट हामीले आध्यात्मिक लाभ एवं पितृहरूको उद्धारार्थ यो र भावी सन्ततिको कल्याणार्थ आयोजित यो कार्यक्रमको हामी सम्पन्न गरिसकेका छौँ र आदरणीय गुरुहरूलाई टीका लगाएर दक्षिणा प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी उपवाचकको रूपमा आदरणीय विष्णुका जुन देखाउनु भयो उहाँहरूप्रति हामी कृतज्ञता छौँ। त्यस्तै गरी मैले सरी भन्नुपर्छ सबैभन्दा पहिला गणेशजी राम घिमिरेज्यू अहिले यहाँ हाम्रो अगाडि उहाँ पनि विराजमान हुनुहुन्छ। त्यस्तै उहाँहरूको र त्यस्तै द्वारपालको रूपमा हाम्रा पनि सक्रियतापूर्वक यही ठाउँमा रहेर आदरणीय माता हिरादेवी सापकोटा निरन्तर रूपमा खट्नुभयो। त्यस्तै गरी अहिले हामी 84 पूजामा छौँ आदरणीय माता पूर्णमाया सापकोटा। त्यस्तै गरी आदरणीय मुख्यकर्ताको रूपमा रहनुहुने बुवा नेत्रनाथ सापकोटा र त्यस्तै माता सीतादेवी सापकोटाको पनि अहिले हामी 84 कार्यमा पनि छौँ। त्यस्तै गरी व्रतबन्ध कार्यक्रममा पनि थियौँ र संयुक्त रूपमा मैले यहाँ श्रीमती मुख्यकर्ताको रूपमा हाम्रो यहाँ रहने अरू दाजुभाइ रहे पनि मैले बुवा आमाहरूको नाम र दिदीबहिनीको नाम मात्रै उच्चारण गर्न चाहेँ। श्रीमती पूर्णमाया सापकोटा, चिनुमाया सापकोटा, मिनादेवी सापकोटा, नेत्रनाथ सापकोटा, सीतादेवी सापकोटा, बुद्धिनाथ सापकोटा, विष्णुमाया सापकोटा, कृष्णकुमारी सापकोटा, हरिप्रसाद सापकोटा, टुकुमाया सापकोटा, वेदनाथ सापकोटा, पार्वती सापकोटा, पुष्पराज सापकोटा, पवित्रा देवी सापकोटा, अनिता सापकोटा, नेत्रनाथ सापकोटा, सीतादेवी सापकोटा, धनपति बेनीमाधव सापकोटा, चन्द्रकला सापकोटा, रविलाल सापकोटा, कमला सापकोटा र समस्त सापकोटा परिवार हुनुहुन्थ्यो। त्यस्तै गरी आदरणीय दिदीहरूमा पनि मैले नाम उच्चारण गर्न चाहे। दुईजना र गङ्गा सापकोटा र आदरणीय दिदीहरूको रूपमा पनि मैले स्वर्गीय काली बराल, त्रिलोचन सापकोटा र बाटुली सापकोटाको गर्भदेखि जन्म हुने आदरणीय दिदीलाई मैले स्मरण गर्न चाहेँ। त्यस्तै गरी आदरणीय दिदी तुलसा घिमिरे, त्यस्तै गरी यता कान्छो हजुरबुवा तर्फबाट आदरणीय दिज्यूहरूमा नयाँ देवी लामिछाने, मङ्गली पौडेल, वसुन्धरा पौडेल, हरिमाया काफ्ले, शान्ति सुवेदी र स्वर्गीय सरस्वती लामिछाने, हामी समस्त दिदीहरूलाई पनि यहाँ सम्झन चाह्यौँ। उहाँहरूको पनि अथक योगदान रह्यो र सम्पूर्ण हाम्रा इष्टमित्रहरू, बन्धुबान्धवहरू रातभरि यहाँ राति 10-11 बजेसम्म असाध्यै सौहार्दपूर्ण तरिकाले काहीँ कतै केही नभइकन यति ठुलो सहयोग, आज 100 क्विन्टल हामीले रोटी पकायौँ तर सबै छिमेकी दिदीबहिनीहरू सबै आएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको अथक प्रयासको हामी हृदयदेखिबाट नमन गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झन चाहन्छौँ। र यो पुण्यलाभ, यो महान कार्य जुन हामीले सम्पन्न गरेका छौँ, यसमा आदरणीय गुरुहरूले अथाह रूपमा कथा श्रवणदेखि लिएर हरेक ठाउँमा हामीहरूलाई काहीँ कतै हामीहरूले शब्दले ठेस पुऱ्यायौँ भने पनि त्यसलाई पुऱ्याएका भए पनि क्षमा चाहन्छौँ। सापकोटा परिवार काहीँ कतैबाट कमी कमजोरी रहेको भए पनि त्यसलाई एउटा अज्ञानतावश भएको हो भनेर त्यसलाई त्यसरी नै बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु। मैले सबैलाई एकैपटक साष्टाङ्ग आफ्नो दर्जा अनुसारको सेवा ढोग नमस्कार टक्र्याएँ र कार्यक्रममा आदरणीय दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मुरली बजाउँदै कता हो? ए मेरा हजुर, मुरली बजाउँदै कता हो?
त्यस्तै गरी मैले प्रमुख वाचकको रूपमा रहनुहुने दिग्दर्शक वाचन त्यस्तै गरी मैले अत्यन्तै सक्रियतापूर्वक लाग्नुहुने आदरणीय गुरुवर गुरुलाई दिइहाल्नुहोस्, हातमै दिनुहोस् गुरुको। द्वारपालको रूपमा हामीले यहाँ उहाँको कार्यभार सुम्पिएका थियौँ।
बस्नु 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 लाइन।
ग्रहण गर्नको लागि सबैलाई 84 टीका लगाइदिने, अरूले आशीर्वाद थाप्ने हो। आदरणीय माता पिताहरूबाट
नातिलाई चिनिन भने
प्रसाद घर गएको।
नामै ठुलो भन्नुहुन्छ।
देवरले बल्ल फुर्सद पायो होला र। पालो पालो आउँदैछ। बोक्ने हो आज त। आज।
मिल्छ होइन? मिल्दैन? के भयो नखाने रे?